हुन, ऋणी हुन एक सेकेन्ड नलाग्ला, एक मिनेट नलाग्ला। तपाईको जीवन एक छिनमा तहस नहस भएर धनको हानि भएको सम्पत्ति एक मिनेटमा सकिन सक्छ। यस्तो गल्ती जीवनमा भुलेर नगर्नुहोला। एक घन्टा पनि लाग्दैन तपाईको करोडौँ रुपियाँ सकिनको लागि, अरबौँ रुपियाँ सकिन, करोडौँ मात्र होइन अरबौँ रुपियाँ सकिन एक घन्टा पनि लाग्दैन। एक घन्टामा अरबपतिबाट रोडपतिमा आउन सक्नुहुन्छ। ग्यारेन्टीका साथ साथ र सहित प्रमाण मैले लिएर उपस्थित भएको छु। यस्तो गल्ती जीवनमा भुलेर पनि नगर्नुहोला। यदि तपाईँ धनी रहन चाहनुहुन्छ, सुख भोग्न चाहनुहुन्छ, परिवारले सुख भोगुन् भन्ने चाहनुहुन्छ, घरमा धनधान्यको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने यस्तो गल्ती भुलवश पनि कसैले नगर्नुहोला। र आज मैले तुलसीको नियम, तुलसीसँग जोडिएका केही यस्ता कुराहरू लिएको छु। यस्तो गल्ती गर्नाले जीवन नर्क र बर्बाद हुने गर्छ र यसै गरी तपाईको लागि सम्पूर्ण खजानाहरू घन्टामै खाली हुन सक्छ, स्वाहा हुन सक्छ, लक्ष्मीले घर छोडेर जान सक्छिन्। जसको कारणले गर्दाखेरि तुलसीसँग जोडिएको केही विधि, केही विधानहरू मैले आज लिएको छु। श्रद्धालु भक्तजनहरू, भिडियो निकै महत्त्वपूर्ण छ र तुलसीका लागि वास्तु टिप्स, सनातन धर्ममा तुलसीको बोटलाई विशेष महत्त्व रहेको छ र उल्लेख गरिएको छ कि तुलसीको बोटमा माता लक्ष्मीको वास हुन्छ, भगवान विष्णुलाई निकै प्रिय छ भनिन्छ। भगवान विष्णुलाई तुलसी निकै मनपर्छ र तुलसीको पात तोड्ने सम्बन्धमा केही नियमहरू उल्लेख गरिएको छ, केही शास्त्रले केही नियमहरू बताएको छ। त्यसैले तिनीहरूलाई तोड्नु अगाडि जान्नै पर्ने कुरा, यदि व्यक्ति कुण्डलीमा राजयोग परेको छ, गजकेसरी योग परेको छ, धन योग परेको छ, लक्ष्मी योग परेको छ भने पनि तपाईँ गरिब हुन 2 मिनट पनि लाग्दैन। त्यस कारणले गर्दा मैले तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू आज जानकारी दिन उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै आज म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। राधेश्याम, हर हर महादेव सबैले लेख्नुहोला, जय जय दुर्गा भवानी लेख्नुहोला या ओम नमः शिवाय कमेन्ट बक्समा 3 पटकसम्म लेख्नुहोला। र तुलसीको पात तोड्ने नियम, हिन्दू शास्त्रमा तुलसीको बोटलाई विशेष प्राथमिकता र लक्ष्मीको वास, भगवान विष्णुको प्रिय र शास्त्रमा तुलसीको बोटलाई अति पवित्र र अत्यन्त शुभ मानिएको कारणले गर्दा तुलसीसँग जोडिएका केही नियमहरू मैले लिएको छु। तुलसीको बोटमा लक्ष्मीको वास हुने जनविश्वास रहेको छ। तुलसीको दैनिक रूपमा पूजा गर्नाले, दैनिक रूपमा जल सिंचन गर्नाले र तुलसीको फेदमा दैनिक रूपमा गाईको शुद्ध घिउबाट दियो जलाउनाले, उसको परिक्रमा गर्नाले व्यक्तिलाई धन धान्य लक्ष्मीको कृपा, लक्ष्मी प्रसन्न हुनुहुन्छ, घरमा कहिल्यै पनि गरिबी आउँदैन, लक्ष्मीले कहिल्यै पनि घर छोड्नुहुन्न भनेर बताइएको छ। र यसै समग्रमा यदि तुलसी घरमा राखियो भने सबै तीर्थ, नदी र मन्दिरहरू घरमै हुन्छन्, घर पवित्र हुन्छ, घरमा भूत प्रेत बाधाहरूको प्रवेश गर्दैन भनेर भनिएको छ। घरमा तुलसी हुनु भनेको घर एउटा तीर्थ नै बन्ने गर्छ भनेर शास्त्रमा बताइएको छ। लक्ष्मीको वास हुने जनविश्वास रहेको छ। यस्तो अवस्थामा यसको नियमित पूजा गर्नाले घरमा सुख, शान्ति, समृद्धि, देवी लक्ष्मी स्थायी निवास गर्नुहुन्छ र लक्ष्मी सँगसँगै तुलसी भगवान विष्णुको वास पनि रहेको जनविश्वास रहेको छ। र शास्त्रमा पनि भनिएको छ कि भगवान विष्णुले तुलसीलाई धेरै माया र प्रेम गर्नुहुन्छ र त्यसैले तुलसी बिना श्रीहरिको पूजा जीवनमा जहिले पनि अधुरो मान्ने गरिन्छ श्रद्धालु भक्तजनहरू। र हामीले गर्ने नहुने यो गल्ती एक घन्टामा अरबपति पनि गरिब बन्न सक्छ। यस्तो गल्ती भुलवश पनि जीवनमा तपाईँहरूले नगर्नुहोला। र आयुर्वेदिक तुलसीलाई हेरौँ है, तुलसीलाई आयुर्वेदिकको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ। तुलसीको बोटलाई निकै महत्त्वपूर्ण मानिन्छ। तुलसीले लाखौँ रुखलाई चाहिँ मुक्त गराउँछ। र यदि कुनै व्यक्ति पापै पापले कुन लागेको छ भने पनि ऊ व्यक्ति पनि तपाईँको लागि तुलसीको बोट या तुलसीको माला दैनिक रूपमा तुलसी जल सेवन गर्ने व्यक्ति लाखौँ पाप गरेको भए पनि उसका पाप समाप्त भएर दिएपछि वैकुण्ठ लोकमा श्रीहरि विष्णुको साथ जीवनयापन गर्दछ र उसको जन्म र मृत्युको चक्रबाट ऊ मुक्ति प्राप्त गर्दछ भनेर बताइएको छ। र तुलसीलाई निकै महत्त्वपूर्ण मानिन्छ र र सबै प्रकारका रोगहरू पनि निको हुन्छन्। आयुर्वेदिकमा पनि प्राथमिकता दिएको छ र तर धेरै पटक मानिसहरूले जानी नजानी अन्जानमा तुलसीसँग सम्बन्धित केही गल्तीहरू गरिरहेका हुन्छन्, जसले देवी लक्ष्मीलाई अप्रसन्न बनाउने कार्य गर्छ र तपाईँको पटक पटक मानिसहरूले अनेक प्रकारको समस्याहरू भोग्नुपर्ने हुन्छ। र धेरै पटक मानिसहरू दिन वा मिति नदेखिकन, कुनै शुभ तिथि नदेखिकन जस्तो बेलामा पनि तुलसीको पात टिप्ने गर्दछन्, तोड्ने गर्छन्। यदि कसैको यस्तो गर्यो भने चाँडै त्यस व्यक्तिलाई दुर्भाग्य, धनहानि, वंशमा अवरोधहरू वृद्धि हुन्छन्, नराम्रो घटनाहरू घट्छ र धनहानि हुँदै जान्छ, मन चिन्तामा डुब्दै जान्छ, रोग ऋण शत्रुले घेर्दै जान्छ, ऋणले घेर्दै जान्छ, दुर्भाग्यको सामना गर्नुपर्छ। पुराणमा तुलसीको पात तोड्ने केही विशेष नियमहरू र उल्लेख गरिएका छन्। आउनुहोस्, अब म तपाईँलाई विस्तार रूपमा यसको बारेमा जानकारी दिनेछु। भिडियो थोरै लामो भए पनि हामीले 2-3 मिनटमा यो भिडियोलाई समाप्त पार्नेछौँ। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। सबैभन्दा पहिला तपाईँहरूले बुझ्न पर्ने अत्यन्त महत्त्वपूर्ण कुरा के छ भन्दा एकादशीको दिनमा तुलसीको पात कहिल्यै पनि टिप्नु हुँदैन, तोड्नु हुँदैन, छुनु हुँदैन। यो दिनमा तपाईँले अलि परबाट तुलसी मातालाई तपाईँले शुद्ध गाईको घिउमा दियो बाल्नु पर्दछ। एकादशीको दिन भुलवश पनि तुलसीको पात हामीले टिप्नु हुँदैन। लक्ष्मी अप्रसन्न रहनुहुन्छ, गरिबीपन आउँछ, दुर्भाग्य आउँछ, भगवान विष्णु रुष्ट हुनुहुन्छ। यदि तुलसीको पात, तुलसी दल चढाउने भने एक दिन अगाडि नै तपाईँले टिप्नुपर्छ। वास्तवमा एकादशीको दिन तुलसी बिनाको पूजा पूर्ण मानिने पनि छैन भनेर भनिन्छ। त्यसकारणले गर्दा तपाईँले एकादशीको दिन अगाडिपट्टिकै दिनमा चाहिँ तुलसी टिप्नुपर्छ, बाहिर राख्नुपर्छ। तर यस दिन तुलसीको पातहरू तोड्नुको सट्टा दशमीको दिन एक दिन अगाडि नै तुलसीको पातहरू तोड्न सकिन्छ, टिप्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी पुराण अनुसार यो बोटलाई पवित्र मानिएको हुनाले तुलसीलाई कहिल्यै पनि बासी मानिँदैन र समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तुलसी कहिल्यै पनि बासी हुँदैन। हामीले टिपेर घरभन्दा बाहिर जस बाहिरपट्टि राख्न सक्छौँ। यी दिनहरूमा हामीले तुलसी टिप्नबाट जोगिनु पर्यो। जस्तै एकादशी, आइतबारको दिन, चन्द्रग्रहणको दिन तुलसीको पात टिप्यो भने व्यक्तिलाई ठुलो दुर्भाग्य, ऋण, रोग, शत्रु छिट्टै आउँछ घरमा। यसले छिट्टै घरमा दुर्भाग्य आउँछ, प्रगति हुँदैन, वंशको वृद्धि हुँदैन, दुःख कष्टले घेर्छ, भयले घेर्छ, रोग ऋण शत्रुले घेर्छन्। यति मात्र होइन कि आइतबारको दिनमा तुलसीको पात पनि कहिल्यै नचढाउनु, नटिप्नु, नछुनु भनेर शास्त्रमा बताइएको छ। यस कारणले गर्दा यो कुरालाई पनि हामीले विशेष गरेर मनन गर्नुपर्छ, ध्यान दिनुपर्दछ। र सूर्य अस्तपछि पनि कुनै व्यक्तिले तुलसीको पात सूर्य अस्तपछि टिप्नु हुँदैन, कहिल्यै पनि पात छुनु हुँदैन, पातहरू उठाउनु हुँदैन। जब तुलसीका पातहरू टिप्नुहुन्छ पहिले हात जोडेर तपाईँले सूर्य अस्तभन्दा अगाडि नै तुलसी मातासँग प्रार्थना गरेर, नमस्कार गरेर, साथै नङको मद्दतले तुलसीको पात कहिले पनि नतोड्नुहोस्। तर चाहिँ तपाईँले हात जोडेर प्रार्थना गरेर एक दिन अगाडि नै यसरी टिप्न सक्नुहुन्छ। आइतबार नटिप्नुहोस्, चन्द्रग्रहणको दिनमा नटिप्नुहोस्, औँसीको दिनमा नटिप्नुहोस् र यसै गरी एकादशीको दिनमा तुलसीको पात नटिप्नुहोस्। यसरी तुलसीको पात टिप्ने व्यक्ति जीवनमा ठुलो सङ्कटमा, बाधामा पर्ने गर्छ। उसको दुर्भाग्य निश्चित छ, सफलता प्राप्ति गर्न सक्दैन। भाग्यमा धेरै प्रकारका बाधाहरू आउने गर्दछन् र चाहेर लाखौँ कोसिस गरेर पनि व्यक्ति धनी बन्न सक्दैन भनेर बताइएको छ। म यो अत्यन्तै महत्त्वपूर्ण टिप्सहरू लिएर उपस्थित भएको थिएँ। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई कुन देशबाट कुन ठाउँबाट।